तलको मुना चाहिँ छोडिआउनु भयो, अहिले यहाँको मुना चाहिँ मिठो हुन्छ अरे।
तलको राम्रै लागेन।
लु भो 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 पुग्छ।
यो एउटा यो एउटा।
झन्डै ढाम्छ। पुग्यो होला। भयो भयो। ऊ तलको मुना चाहिँ छोडिआउनु भयो, अहिले यहाँको मुना चाहिँ मिठो हुन्छ अरे। लु भयो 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 पुग्छ। मैदा सैदा के के मिसाउँदाखेरि पुग्छ कि। लु भयो।
सिस्नोले त पोल्दो रहेछ नि त। के भयो?
खै कति
ल हामी चाहिँ आजलाई गङ्गटा र सिस्नो टिपिसकेर मारिसकेर फर्केको छौँ। अब हामी डाँडै डाँडा गर्दै बाटै बाटो गर्दै सट्ट घरतिर लाग्दैछौँ। है केटी हो, के छ खबर? कतिको थाकिया छ? तिर्खा लागेको, पानी चाहिँ खाएको धेरै, भुँडी फुट्न लागिसक्यो, तर पनि तिर्खा मरेको छैन।
के हो?
हावा चलेको
यहाँ बस्ती थियो क्यारे।
डेन्जर बसेको थियो होला।
तर यहाँ त ठिक छ नि दिदी, एकदम। यहाँको अलि हेर्नु तल
हो नि,
आरू बखडाको बोटहरू पनि छ अनि।
टिप्ने होइन है सोल्टिनी, फोटो मात्र खिच्ने हो नि। हाम्रो घर फर्किने सिलसिलामा हामी डाँडै डाँडा ओह्रालो जाँदैछौँ।
यो यहाँ के हो यो?
अब हाम्रो सोल्टिनी लड्नुहुन्छ पक्लक्कै। यो आरू हो कि के हो?
यो के को के को फुल दिदी यो?
खै आरू, आरू हो, बखडा बखडा।
बखडा बखडा बखडा
हाम्रो सोल्टिनी बाँदर जस्तो एक्टिङ गर्नु त सोल्टिनी।
बखडा। दिदी हेर्नु त, त्यहाँ यत्रो खालो पनि रहेछ। गङ्गटा चाहिँ चढेर
आमामा फुल झरो फुल झरो फुल झरो। म तपाईँको फोटो खिचिदिन्छु है। ठिक ठिक हो, अलिक घामतिर अनुहार फर्काउनु। खिरिक, त्यसो भए ठिक।
I love you. गङ्गटा दिदी, दिदी मलाई चाहिँ यो बाटो छ नि, यो बाटैबाट जानु कहाँ पुगिन्थ्यो होला नि?
यो बाटो बाटो, यो बाटो बाटो लुभु उता चिउरी भन्ज्याङ जाने बाटो हो नि त यो। लुभुको बाटोसँग गरेर चिउरी भन्ज्याङ जान्छ। अब कहाँ पसिगएको नि?